नबोल्नुहोस्, अलिकति प्रेसर आयो हुनुहुन्छ होला भन, जाँटो नबोल भन्छस्, तेरो नबोल नबोल भन्ने त र म चल्छ? झ्याक्ने तेरीमा गोबर स्मार्ट साला, तँमा म्यानर छैन, डिसरेस्पेक्ट गर्छस् तेरीमा झ्याक्ने, एकैचोटि हानेर छाती पल पारिदिउँ तेरीमा टोक्ने, तेरो साला तेरा घरका रगरग।
चुप है, ओए ओए, सडकमा जन्मेका अनाथ आश्रममा हुर्केका त खातेलाई मैले सुधार्दैछु, सुधार्दैछु, लाँदैछु, सुधार्दैछु, लाँदैछु, अझ पनि त रब बोल्दैछ। सुन कुकुर, त्यही भएर म के भन्छु भने हिजो सडकमा जन्मिएर सुलेसन के भनिस् तैँले? सुलेसन सुँगेर
डेन्डाइ डेन्डाइ डेन्डाइ।
ठमेलका भित्तामा छुन्न यता, त्यो तेरो शब्द हो। सुलेसन सुलेसन सुँगेर ठमेलका भित्तामा हुर्केको त कुकुर, तँलाई मैले आजसम्म टिकटकमा 5 वर्ष भयो आज लाइनमा ल्याउँदैछु। आज यो देश खुसी भएर हेर कसरी पोइन्ट दिँदैछ खाते कुकुर। त माम्पाका कुकुर सुन गदा, तँलाई मैले त्यसै भनेको होइन, तेरा शब्द, तेरो बोली, तेरो अनुहार, तँ छ नि एउटा मानव, त मङ्गल ग्रह सियाचिन पृथ्वीबाट झरेको जस्तो मान्छे चाहिँ यो टिकटकमा चाहिँ मान्छेलाई तैँले अनाथ बोलिस् र पनि त कुकुरलाई आज पनि हिजो पनि तँलाई सडकबाट उठाएर ल्याएर अनाथ आश्रममा राखेर पढाएर 9 क्लास पढाएर चाहिँ त माम्पाकालाई ड्राइभर खलासी जस्तो काम गराएर माम्पाका मेहनत गरेर तँलाई मैले साउदी पठाएँ कुकुर। अनि त्यहाँ बसेर त दुनियाँलाई गाली गर्थिस्, दुनियाँका छोरीचेलीलाई गाली गर्थिस्। आज त कुकुर खातेलाई मैले लाइनमा ल्याएको छु। टिकटकको सबैभन्दा नमुना काम नलाग्ने खाते भिजिलान्ते गुन्द्रुके चोर लिखे कन्सेरीमा लिखा पलाएको त लिखे कुकुर माम्पाका डाम्ना गदाको जस्तो माम्पाका गाउँमा बाख्रा चोरेर तैँले माम्पाका काँक्रा चोरेर यो खातेको माम्पाका पछाडिपट्टि काट्दिएको छ कुकुरको माम्पाका। यो चमेरे माम्पाका हेर्दै उल्लुको पट्ठा माम्पाका घिरौला नाके माम्पाका लामी छाने भन्छ छामी खाने माम्पाका भतुवा भिजिलान्ते माम्पाका भिखारी लामी छाने यस्तो हुन्छ कुकुर नहल्ली बस। तँ जस्तो कुकुर भतुवा भिजिलान्ते भनेको धरतीको बोझ भएर जन्मिस। त्यही भएर तेरी आमाले तँलाई माम्पाका माया संस्कार नदिएपछि त माम्पाका कुकुर खाते सडकमा आएर त माम्पाका भिख माग्न थालिस्। त कहिले रत्नपारकका भित्तामा, कहिले बसपारकका भित्तामा माम्पाका, कहिले ठमेलका भित्तामा भिख मागेर त कुकुरलाई मैले चाहिँ एउटा राम्रो नुहाई धुवाई गरेर एउटा राम्रो मान्छे बनाएर सडकको मान्छेलाई चाहिँ अनाथ आश्रममा पढाएको यही हो कुकुर तेरो लेभल। कुकुर कति सिद्धि होला त्यो अनाथ आश्रममा तँ जस्ता कुकुरलाई पाल्दाखेरि माम्पाका भिजिलान्ते छौडा। अनि दुनियाँलाई माम्पाका गाली बेजत गरेर बोल्छस् भतुवा भिजिलान्ते छाना।
चुप चुप मुजी खाते चुप साला, आफै बौरो छ साला, डिप्रेसनको रोगी।
त्यो गाली नगर, त्यो गाली नगर,
त डिप्रेसनको रोगी आफ्नै ऊ सबै अरूलाई अरूको भन्दै उ गर्छस्। म चाहिँ पाटन हस्पिटलबाट भागेको साला, म चाहिँ पागल। डिप्रेसनको रोगी साला पाटन हस्पिटलबाट आफै भाग्छस् खाते, अनि अरूलाई आफ्नो व्यथा अरूको भन्दै सुनाउँछस्। त्यो स्वार्थ तै होस् त, तै होइनस् खाते, घरि मङ्गल ग्रहको साइन्टिस्ट भन्दै हिँड्छिस् त। तेरीमा झ्याक्ने मुजी त्यो के घिमिरेको दाजुभाइ मुजी जाँठा साला पागल मुजी अरूलाई डिप्रेसनको रोगी भन्छ साला, एन्जाइटी मुजी साला खाते। त अलिकति सुध्री बाबु सुध्री, बेलैमा औषधि खा, बिसो हुन्छस्। डाक्टरले कहिलेसम्म बिसो हुन्छ भनेको छ अस्ति चेकअप गर्न आउँदा। तेरीमा साला अझ आफूले आफूलाई साइन्टिस्ट हँ साला। सडकमा हुर्केर म चाहिँ कहाँ हुर्केको? म सडकमा हुर्केर यत्तिको छु, त जस्तो मैले घरमा हुर्केर त्यत्तिको हुनुभन्दा म सडकमा हुर्केको सडक छाप्नै ठिक छु, बुझिस् नि झारे। भात खान पैसा नभएर म चाहिँ डेन्डाइ तान्दै म चाहिँ फुक्दै हिँड्ने, त्यो पेट फुल्छ, अब त्यो खाना माग्दैन, त्यो पेटले माग्दैन भनेर तेरीमा नकचरो। म चाहिँ अलिकति लाज शरम छैन? आफ्नो व्यथा अरूको के थाहा बुझ्दैनस्? तैँले कहिले बनाइदिस्? आफै दुई पैसा कमाइ नभएर टिकटकमा आएर थाल थाप्ने जाँठो, तैँले मलाई कहिले बनाइदिस्? जाँठा एक शब्द बोल्ता।
अब नबोल, तँलाई यस्तो ठोक्छु नि म पक्न अहिले। त्यो अरू छाडा पनि नबोल, अझै कन्ट्रोल गर।
दादाहरू सबैजना रप्पा रप्पा ऱ्याप ट्याप ट्याप हान्नु त।
अनि तैँले गाली गर्दाखेरि पनि यति नै हुन्थ्यो होला तँलाई होइन? अहिले राम्रो बोल्दा पनि यति त राम्रो बोल्दैछस् नि होइन? तँलाई सुधार्दैछु क्या म लु ज्ञान औकातमा नआइज, मलाई तेरो औकात चाहिँदैन, त सडक छापको औकात चाहिँदैन, मान्छे बन त, म तँलाई मान्छे बनाउँदैछु।
म औकात आएँ भने अहिले यहाँ 4-5 हजार भ्युवर हुन्छ। ए यस्ता कुरा गरिस् भने स्कोरमा आउँदै बोलिस् भने फेरि म औकात आउँछु नि फेरि जाँठो।
नबोल फेरि, फेरि फेरि नबोल भनेको कुकुर फेरि औकात फेरि नबोल।
को सडक छाप मैले को नबोल, त नबोल, तैँले नबोल भन्दैमा नबोल्ने के तेरो राणा शासन हो यहाँ?
तँलाई यसले धेरै यसले ज्ञानमै मलाई यो।
तेरीमा।